यतिखेर टङ्केश्वर जाँदैछौँ है, किन भन्दाखेरि हाम्रो एउटा भाइलाई गाडी चाहियो अरे। अब म पनि त्यस्तो खतरा प्रोफेसनल मान्छे होइन, त्यति राम्रो हेर्न आउँदैन भनेर आएर हेरिदिनु कि हेरिदिनु भन्छ है। म भ्याउँदिनँ है साथीहरू, एकदम बिजी मान्छे हो। हेर्नु न, अब 12 टिपको सेलेक्ट गरेको छ। अब बिहान कति 8 बजी निस्केको मान्छे 11-12 बज्न लागिसक्यो, 2 टिप भन्दा गरेको छैन। आज लङ दुरीको खोजेको, एकदम टाढाको गरेको थिएँ है, 2 घन्टै लाग्यो। अब टेन्सन छ फेरि यो याङ्गोमा चाहिँ 2 घन्टा लागे पनि त्यो समयअनुसार पैसा हान्दो रहेछ है, त्यो एउटा चाहिँ ठिक लाग्यो है। अरू अरू कुरा पनि राम्रो रहेछ, याङ्गोको धेरै कुराहरू राम्रो रहेछ। अब गर्दा गर्दा चाहिँ थाहा भयो। पहिला पहिला अब इनड्राइभमा चाहिँ जहाँको पनि जति घन्टा लागे पनि फिक्स प्राइस उठ्थ्यो भने यसमा चाहिँ ठिक रहेछ है, आफ्नो लागि दिँदो रहेछ। ल साथीहरू, अब गाडी त हेर्नु गइदिरहेको छु है भाइको लागि। 2016 मोडेलको, पुरानो सेपको, लोनमा लिँदाखेरि 2670 भनिरहेको छ। अब खासै आइडिया छैन मलाई पनि है, गाडीको मूल्य चाहिँ थाहा छ होइन। अब मार्शल सार्शल यस्तो हेर्न चाहिँ खासै मलाई पनि त्यति राम्रो आउँदैन। त्यही पनि एउटा भाइको रिक्वेस्टमा अब आफ्नो युट्युबबाट हेरेर आयो भएर यति चाहिँ सहयोग गरिदिउँ है भनेर सहयोग गर्न जाँदैछु होइन। म एकदम व्यस्त मानिस हो है, एकदम मान्छे म एकदम व्यस्त हो। अब फुर्सद निकालेरै जानुपर्ने अवस्था आयो है। म खाना खान जाँदैछु डल्लोतिर, त्यही भएर अब हाम्रो भाइको लागि सानो सहयोग गरिदिउँ भन्ने एउटा अब धारणाले गइदिइरहेको छु। अब के गर्नु त है। ल तपाईँहरू पनि अब कसै कसैलाई सहयोग चाहिन्छ भने अब म यस्तै फुर्सद भएको बेलामा चाहिँ गरौँला है, नत्र भने म क्षमा माग्छु, तपाईँहरूलाई क्षमा प्रार्थी छु है। म पनि एकदम कमाएर ऋण तिर्नुपर्ने मान्छे भएको हुनाले त्यति साह्रो फुर्सद हुँदैन। ल भाइको गाडी हेरौँ के कस्तो छ है, युट्युबमा हेर्नु न, फुल भिडियो युट्युबमा हेर्नु है। अनि म त्यसमा राखिदिन्छु गाडी के कस्तो रहेछ, लिए कि लिएन सबै भन्नु होला है त। 1 मिनटको भिडियोमा भन्न अब भ्याउँदैन, त्यही त हो नि होइन। ल साथीहरू, यहाँ आइपुग्न आँट्यो है त, म भन्नु होला है।